गुड मर्निङ सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म चाहिँ कोरमै छु अनि आज कोरबाट सिधै गाउँ जाने हो। अनि के के हुन्छ तपाईँहरूलाई देखाउने छु। म चाहिँ उठ्यो, उठेर चाहिँ अब मुखसुख धोइसक्यो। अनि धोएर चाहिँ एकछिन पछि जाने, खाजाहरू खाएर अनि तल चाहिँ तसबाट चाहिँ खाना खाएर जाने। अनि गाउँमा के के हुन्छ पहिला शर्मिलाको भिडियोमा हेर्नुभयो होला तपाईँहरूले, त्यस्तै गर्नुहुन्छ। अनि मैले नि त्यही भिडियो त्यस्तैहरू लिएर आउनुहुन्छ। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ भ्यू चाहिँ यस्तो देखेको छ है, पानी नै हल्का हल्का परेछ। हामी चाहिँ आइसफलमा बसेको भेडा है त, भेडा बाख्राहरू त्यहाँ छ हाम्रो मामाहरूको। नमस्ते उता छ। My God, पानी परेछ, कसरी जाने? यस्तो भएको छ मौसम, तल नि केही देखेको छैन। आज चाहिँ हामी बस्ने भयो। यो चाहिँ भेडा चाहिँ गोठाले मामाहरूले कि गोठको मामाहरू दुईजनाले, मामा दुईजनाले दिनुभएको। हामी सबै माथि तीर्थ गरेर आउने भनेर चाहिँ यस्तो दिनुहुन्छ कोसेली भन्नाले, यस्तो पहिल्यैदेखि त्यस्तै चलन रहेछ। अनि आज चाहिँ बस्ने भएर अनि यो चाहिँ मारेर अहिले चाहिँ खाने। अहिलेको मौसम यस्तो भएछ है त, पानी पर्यो, गाह्रै छ। अनि आज चाहिँ बस्ने भयो। एकदमै हेर्नुहोस् त मौसम, के गर्ने। म चाहिँ यता छु, एकदमै जाडो भएछ, झन् टाउको पनि दुखेछ, के गर्ने त। आजको पार्टी है त, यहाँ भेडा मारेको छ। My God, मौसम चाहिँ यस्तो भएको छ।
这马上了呀，被等着包小，这扒拉小，怎么着了？
हाम्रो चाहिँ किनकि माथि तीर्थ गरेर यता आएपछि यस्तै गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ यहाँ पार्टी हुन्छ। अनि आज चाहिँ पार्टी गरेर अनि भोलि गाउँ जान्छ। अनि भोलि गाउँ गएर के के हुन्छ तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मौसम हेर्नु त कति नै खुलेन, गाह्रो भएछ आज चाहिँ, के गर्ने। अहिले चाहिँ हामी यता यहाँ कोरीमा। हेलो, सबैजना केटाहरू चाहिँ यता रहेछ। हाम्रो चाहिँ मासु नि काटिसक्यो, अब पकाउनु मात्र बाँकी छ। यति धेरै मासु, my God. लु, हाम्रो सोल्टोले यहाँ चाहिँ मासु पकाउँदैछ। यता चाहिँ दिदीले प्याज काट्दै हुनुहुन्छ। अहिले चाहिँ हामी चाहिँ खाना खायो, 1 बजिसक्यो, एकदमै रमाइलो भयो। My God. सबै खाना खाँदै हुनुहुन्छ। अहिले चाहिँ मैले खाना खाइसकेँ त।
啊。
अहिले चाहिँ फेरि अर्कै मान्छेहरू खाँदै हुनुहुन्छ है त, पालै पालो खाँदैछ। किनकि यहाँ चाहिँ भाछाबोले चाहिँ उस दिनुभएको, भाछाबोले नि भेडा दिनुभएको अघि बिहानको, त्यो चाहिँ त्यही भाछाबोले दिनुभएको र सबैसँगै खाएर भनेर चाहिँ।
यहाँ चाहिँ रमाइलो गरेर आज चाहिँ यहाँ बसेर रमाइलो गरेर यता मामा नातिको एकदमै रमाइलो भयो त। एकदमै रमाइलो भयो त है त आजको दिनमा चाहिँ। एकदमै रमाइलो भयो। अब चाहिँ भोलि सिधै घर जाने है त दसैँमा भात खाएर। सबै आफ्नै धुनमा है त, सबै आफ्नै धुनमा बसिरहेको छ। मजाको रमाइलो गरेछ है त आजको दिनमा चाहिँ। सबै आफ्नै धुनमा। यहाँ चाहिँ बाबा छोरा नाचेको है त। अहिले चाहिँ हामी करन बनाएर खाएको है त। सोल्टिनीहरूले चाहिँ पकाएर दिनुभएको। सबै आफ्नै धुनमै छ है त। आइसफलको चाहिँ होटल है त। अनि चाहिँ भातोले चाहिँ अघि नै बिहान चाहिँ एउटा बाख्रा आफ्नै नाममा चाहिँ मैले दिन्छु तपाईँहरूले खानु भनेर चाहिँ माथि गएर आएर यसो गरेर आएपछि खानु है भनेर चाहिँ भातोले दिनुभएको। अहिले चाहिँ फेरि आइपुग्नु भएको छ। अहिले चाहिँ गोठालो मामा दुईजनै मामा पर्छ, साथै मेरो मामा हो, मामा चाहिँ एउटा चाहिँ। अनि त्यही भएर चाहिँ मामाहरूले आजले चाहिँ एउटा भोज दिनुभएको थियो। अनि मामाहरूले अहिले चाहिँ एउटा बाख्रा दिएर झन् बाख्रा भन्छ, मैले पनि थाहा भएन है। एउटा दिनुभएको छ, अघि बिहान चाहिँ भातोले दिनुभएको। अहिले चाहिँ मामाहरूलाई धेरै धेरै धन्यवाद मामाहरू अनि भातोलाई।
मखमली चोली टम्म खेबा।
आइसफलको दिदी चाहिँ नास्ता गर्छ है त।
है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है मान्छे जन्मे।
अब चाहिँ यहाँ भात खाँदैछौँ त। कोही बसेर कोही रमाइलो गर्ने, कोही खाना खाने।
हजुर। नमस्ते सबैजना है, नमस्ते।
ओए, त्यो मोमो बनाउँदै यहाँ बाहिर आइज।
सबैलाई है। धेरै ध्यानसँग यता सुन्नु।
एकछिन बाहिर ल।
2-3 मिनट मात्रै। यहाँ हामी नमस्ते। अब तर्फै सबैजनालाई नमस्कार छ। आज के अरे 2082 साउनको 24 गते। तेलबु धिनर अब तिलिम्बै झनै पुर्ने, ङ्यो तान्दली सेमो त तेरो ङै पिला हात दो छाउन कुनै शनिबार पर्ति भयो, स्वाली कुनै। छै फेरि अचानक नै सोया सोच त्यो सही छ, ताइ मासु तिथि यहाँ। त्यत्रो मान्छे चाहिँ यो तीर्थ लाउ लागेर अचानक चाहिँ ङ्यो दुधपोखरी तीर्थ लौर ङ्यो सोया सोतिली त्यतिको भिडमा चाहिँ चौजना चाहिँ ङ्यो तीर्थ लौर चुर ङ्यो पालो तखदी। चाली ङ्यो पालो तखौ क्रमर ततौतान भोग्दी ङ्योइ। ततौतान भोग्दिदी। अब च नर ङ्यो ला अब तेरे ङ्योइ धुइ ङ्योइ मु, सै तोइ मु। अब तेरे खनि लोर भिल्दा आत, खनि रो चाहिँ अब खिन्दै सबैले दुःख पाएको छ, त्यसमा अब सबै ङ्यो तानले अब रोरै मनन लले दो। चाली चु तीर्थ लौर खौ क्रमर, झोछ्याउ केर खौ क्रमर तेरे चु भाइ तसै हुनु, चिगै हुनु, कोरी छौँ। यही भिमै यो व्यवसाय लौ भिमो चुरुङ्गै रिबी। यो झझर भिमो सहयोग लैरिबी। ओछेमै कति पेलन बिलै, कति मुइरेन बिलै पनि हामीलाई चाहिँ यसरी सहयोग छेली छला बिरिबी। खालि उहाँहरूलाई चाहिँ अब क्रमागत रूपमा चाहिँ अब धन्यवाद त छँदैछ। सबभन्दा तेरे चु सहयोग लौ क्रमर ङ्यो ती खास गरी ङ्यो तेल छेमी मुइ कालिरी बिरिबी ङ्यो तिया तान्दा नासर फेरौँ त्यही झौमुला। तर के भयो भने, तेरे आम्बो कृष्ण संजोगले ङ्यो टिमर सामेल तखती। त्यो ङ्यो टिमर सामेल तखौ क्रमर खिती वछे हामी सबैलाई ङ्यो तान्दा रिक्वेस्ट लाई, ङ्यो अब सबैलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले के रिक्वेस्ट गर्नुभयो भन्दाखेरि, तेरे चु छेउै जमातमा, यतिको ठुलो जमातमा चाहिँ यो अचानक छेली चुर खौ र ङ एकदम खुसी तैमु। छँदै भि क्या खाबै कार तेले मादिदु, खेतले खेतले या यहाँ ङ्यो चौतिस चुर पालो हाजले ङ तर्फैले ङै चुर क्युरी पिमु भिरी बिङ्यो तल नारब के आमोदी त्यो भनेर चाहिँ हामीले यो चुर चेली चाहिँ हो। चाली लगभग तल नारब ताँ जो तल नारब ताँ खैली मुन भिए। तेरे धिरे ङ्यो कै हाजसी पनवा ङ्यो घार तमु। तेरे कुनै ङे ङ्यास यो सानो घार तमु तसै आइ टिले भन्ने सल्लाह पनि भइथ्यो। फेरि त्यो ङ्यो अब चाहिँ सल्लाह ततै खाना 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 फेरि त्यो फेरि आङी त्यहीँ त्यो फेरि अब चु ङ्यो छेली खाउ खुसी र त्यहीँ न तेरे कोने ङ्यास र छेनाले ङ्यो टिसी ङ्यो चुर्बै ङ्यो क्युसर आउमदी आइ कोने ङ्यास र फेरि ङ्गी फेरि क्युरी लमु त्यहीँतिर क्या हाबै घारा मादिल्ली त्यो चुर्न टित भिरी अब त्यहीँ झ्याउ अनुरोध गरे तल नारे आम्बोइ अनुरोध र ङ्यो टिएदी तो ङ्यास र ङ्यो क्युसा आमै अनुरोध र ङ्यो चु टिए। वा चु ताँ तेरे अब ताँ नलिसे अब आसे अब हाबै आरे तै पनि भन्नु त पऱ्यो नि त। वा यो चाहिँ हिसाबले टिएदी। चाहिले ओ चु झ्याबे क्रम र तेरे चुर्बै, तेरे अब विशेष गरी आम्बोलाई धेरै धेरै धन्यवाद। चाहिले यहीँ क्युसाई आउमालाई पनि धेरै धेरै धन्यवाद। सबभन्दा धेरै धन्यवाद चाहिँ तपाईँको चाहिँ अब तेरे चुर्बै माइ तसै हुनु, अब यता कोरी हुनु, कोरी र तान व्यवसायवालालाई चाहिँ एकदम धन्यवादको धन्यवाद साथै ङ्यो 100 कति जना त मेरो उहाँ?
116 जना।
लगभग।
116।
116 जना।
ङ्यो 116 जना मुमी। यो त्यही तीर्थ लौर खमा आजो। ङ्यो 116 जना तीर्थालु तर्फैली चुर ङ्यो कता कति तौ लोजरे अथवा ङ्यो क्युथुन गाउँ लोजरे पनली समय अनुकूल जे हुन्छ। ङ्यो 2082 साल र ङ्यो त दुधपोखरिया तिर चरा झ्याउ समस्या मुला ङ्यो तिबुङ घिबो चर सहयोग लल खाएन रे। भन चर केही न केही अलिकति राम्रो खालको कोही तम्की केही अब, तर चुइदी सहयोग ङ्यो तर्फैली केही सुरुवात लले यो हिसाबले तल यो बिरोसे 1500-1500 रिले यो सल्लाह जाउ तैरी सबैलाई 1500-1500 उठाएर है, च 1500-1500 च त्यो पनि भन्नुपर्छ। च 1500-1500 ङ्योइ खैली रिबा पिन, तेरे च 116 जना 1500-1500 रिना लगभग 1.75 लाख, 0.75 लाख।
1,74,000 उठेको छ। भोलिको कार्यक्रम पनि भनिदिनुहोस्।
चोतम वा। च चोर, तेरे च चोर सब चाली ङ्यो दि चु ङ्यो होटल व्यवसायमा एकदम तुयो भिरिबी। त्यो मध्येबाट चाहिँ 2 लाखरी ङ्यो दि चु ङ्यो
1 लाख 505। 505।
1,00,505 रुपियाँ चाहिँ चु ङ्यो होटल व्यवसायमा ङ्यो सेवा लौ ङ्यो तुलै भिरिबी ङ्यो तर्फैले ङ्यो तीर्थालुमै तर्फैले
त्यो समय
त्यो समय ङ्यो होटल व्यवसायमा त्यो समय खे ङ्यो लागिरी झ्याउ तुलै बि यो तर्फैले खे 1,00,505 रुपियाँ चाहिँ ङ्यो तर्फैले एकमुष्ट धान ङ्यो तर्फैले लाइमु। ओ, ल। अब यसो चाहिँ ताली गर्नु। चाली तेरो भनाउको कार्यक्रम त 1500 भारेर, त्यो चाहिँ 1500, लगभग 1,74,000, 116 जना तदि। चाली चङ्की उम्बुइ, तेरो पनो चिगुरु, तेरो ङ्यो चिगुरु यासेर बै कार्यक्रम तान चन तमास्यो। तेरे ङ्यो तेरे पनोको कार्यक्रम खैलिम्बु भिए। तेरे चिगुरु ङ्यो तङ गेसर याल ङ्योन रे चिदी सजिलो तमुला। तेरे ङ्यो गेसर याला ङ्यो सेरे पनारे खासोमा निन बजे हाउ निन रेल खामु निन निन बजे नासु दि केउ के हाउ दियालाले। अनि ङ्योला तेरो ङ्यो पनारे चिली क्युलालो क्युलालो हाउ खनिर ङ्यो खनिर खैली टिमु क्युलालो थिरी थुसी अथवा चा थिरी थुसी ङ्यो कै तसर लैमु तसर ङ्यो होटल पिदी वा। हेले ङ्यो बरिया आउना उसमा कै रेडी तमु ते फलाना आयु च पुर्दिरीले भिरी झ्याउ केउ के ङ्यो हाउ ध्याला बरियारी कै तिरिम दो चबा याबा चबा याबा सरै बि खालि पनौ तेरे नासर खासो ङ्यो भेलर फेनिए, भेलर फेनिए तेरे आम्बै, तर बरबै कार्यक्रम जो झ्याउ सेटल लौसिरे तेरे ङ्यो भेलरली भदे फेनि खाएन रे। चु झोम्बुलु संख्या तीर्थ लौ र खबै उपलक्ष्य र ङ्यो तुलिरी छ आइपुजिमी अब लरिम फेन रे पन झ्याउ उपलक्ष्य र ङ्यो चिली प्लिन फेखो तिर ङ्यो ती चिली हार्का बढाइली तुलमै भरसी अहिले ङ्यो लिदी दिदी दिदीली सुरु र ङ्यो लिदी दिदीली सब चोरियाले सब चोरियासी चाली सब युला ङ्यो सब युला फ्योसी चाली त बर्ब कार्यक्रम जोइतेरे पनोबै ङ्यो प्रवा होल चिली आमसमाइ लाइमु वा होल चिली आमसमाइ लाइमु। तेरे अलि तर सब युलरी आसी ङ्यो प्रवामा हाजासी चाली तर्फ कार्यक्रम छेउन अहिले बल्ल ङ्यो अब रो टोल अब रो धिं अहिले छेली याब। चाली चु पनो चङ्की उम्बी तेरे
नि पादौँ।
चिगुरु यादी यारी भि ङ्यो तेरे आउ तेरे चर ठाउँमै खमु तेरे ङ्यो तुलमै पिनुदी चाली ते तपाईँको चाहिँ तेरे बर ङ्यो हाउ झोदी ङ्यो फेरि प्रौ लाइमु सेलु क्वाल्सी झो यता है।
चिली आमासम्म।
ओछा त्यसी हेले ओचर कति खर्च तमु च लब ते फेरि ते आजै चुइ मा चो सङ झ्याउ सयको ङो 1500 मने पिरे बा। आइ ङो चर ते थोदी आइ पिरे ते फेरि चर्न प्लस लस्यो। चाले च के छाउ किर्न खेमा च हाउदी झन् ले पिन आइमु च छाउ किर्न खे। जसी बर ङ्यो कति खर्च तमु बुइ तेरो तान चिलिन तमु। आयु ये घेसुल दोदी जसना आयु बा हातलै ङाइमु। चरङ्गी ये ते फेरि चु बुइ लागे फेरि पुस्यो। इतो जो वा। सरी बि तेरो ङ्यो व्यक्तिगत खर्च, ङ्यो पना चाहिँ लिया छेरे, ङ्यो व्यक्तिगत खर्च बर्ब लागेर नसना हाउलै हातलै गाउँ। इतो छ। तेरो तान पैग्रो लौ छेरे उजी, ते हिदे पिबा, ngदे पिबा तयार त्यहाँ न्होयम ङ्यो। सरी बि पहिले लौ छेरे, ङ्यो व्यक्तिगत आलाले। हौदे आइसु धी।
ड्रेस क्यों मला? ड्रेस क्यों मला तयार होइन?
मलाई अनि एउटा तपाईँले के भनिदिनु भने, जुन हाम्रो पर व्यक्तिबाट
अब चाहिँ यति धेरै चाहिएको रहेछ भनेर चाहिँ यस्तो सम्मान गरेको छ है त। अब यतिखेर केही पाउँदैन त, त्यही भएर फुलले सम्मान गर्नुभएको छ।
त्यत्रो दुःख गर्यो होटलमा हाम्रो व्यवसायी पार्टीले है, धेरै धेरै धन्यवाद छ। अब यो है, अब हाम्रो यो तीर्थलोक,
अनि
के अरे, यो ग्रुपबाट ताने भन्छ उमेर
धेरै धेरै मान्छे छ है त, एकदमै रमाइलो भयो।
उहाँको सम्मानको लागि पनि उहाँलाई पनि एउटा माला लगाइदिनु
अनि हाम्रो काजी, होइन, मलाई परेन, हामीलाई परेन।
ल, काजी खै ल।
होइन, तपाईँहरू।
तेरो मुइमा तर पनि हाम्रो दाइ है, अब
आज त्यो पैसा सरको। यहाँ बसिरहेको।
अहिले चाहिँ हामी जानै लाग्यो, अनि हिँड्न नसक्ने भनेर चाहिँ सबै रेडी भइसक्यो। दिदी, दिदी, ल, ल, याइ ओ, ल, ल। धेरै धेरै धन्यवाद। आइ आचा क्युरो प्रेला हा नि छँदै रहेछ। ल, त याइ ओ, ल, गयो है दिदी, याइ ल। अब चाहिँ हामी सबै गइसक्यो त। अब सबैजना। हामी चाहिँ दुध खाएको। पुसैले दिनुभएको है त, पुसैलाई धेरै धेरै धन्यवाद।
कान्छी बुढी गर्ने।
My God.
चाला भात हो।
अहिले चाहिँ हामी भर्खरै तसमा आइपुग्यो, सबै यति मात्रै आइपुग्यो। अब चाहिँ भात खाएर जाने त फेरि। अब चाहिँ हामीले यहाँ खाना दिँदैछ, खाना खाने है त। अनि चाहिँ यता तसको तल आइपुग्यो। हामी चाहिँ यस्तरी ल्याउनुहुन्छ, साथीसो भन्छ, अनि गुरुङबाट त्यस्तो भन्छ, नेपालीबाट के भन्छ। My God, oh. कसरी नि नि मु, अबुई। Oh my God. यसरी लानुहुन्छ आफ्नो टोल टोलको। त्यही भएर चाहिँ म चाहिँ हिँड्न नसकेर आलु यस्तो खाजा दिनुहुन्छ सबैजनाले। यता फुपू पुसाइँले चाहिँ यता गोठमा भएछ भनेर काँक्रा अनि खिर भात पकाएर राखेको रहेछ। Oh my God. Hello, आलु। Oh my God. आलु खाजा। आलु चाहिँ बल्ल आइपुग्यो हाम्रो साथीहरू चाहिँ। म चाहिँ हिँड्न सक्दिनँ भनेर चाहिँ अघि अघि आएको। त्यही भएर चाहिँ भर्खर आउँदै हुनुहुन्छ। सबैजनालाई यहाँ मही, चिया अनि काँक्रा अनि खिर भात खाँदै हुनुहुन्छ। को जे खानु मन लाग्छ त्यही खाने भनेर यहाँ गोठको फुपू पुसाइँले चाहिँ यस्तो बनाइराखेको रहेछ। धेरै धेरै धन्यवाद फुपू पुसाइँलाई। एकदमै रमाइलो भएछ। अहिले चाहिँ हामी भुनुजुमा आएको छ, अनि अब एकछिनपछि चाहिँ गाउँ जाने है त। अब चाहिँ हामी गाउँ पुग्ने लाग्छ।
गर्नै पर्यो।
फाइनली हामी चाहिँ गाउँ पुग्ने लाग्छ। यस्तो रिल लिन आउँछ, बाजा नि बजाउँछ। अब चाहिँ हामी पुग्ने लाग्छ है त। My God, अझ आउँदै हुनुहुन्छ। My God, गाह्रो भएछ। यता नि फेरि मान्छे नि भिजिएको छ।
यता ए चिखरी ल त चुर्खरी नसक्यो।
हाम्रो गुरुङहरूको चाहिँ यस्तो चलन गर्नुहुन्छ आएर। My God, पानी परेरै झ्याउ भयो, के गर्ने। यस्तो भिड भएछ कि गाह्रो भएछ, पानी पर्ने भिड नि हुने गाह्रो भएछ है त। मैले फेरि राम्रोसँग गर्नु पाउँदिनँ किनकि म नि फेरि उस के अरे पहिरो लानुपर्छ नि त, अनि त्यहाँ झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ मैले राम्रोसँग गर्न पाउँदैन है त। भिड भएछ किनकि पानी परेर झ्याउ भयो है त। सरी, मैले राम्रोसँग गर्नै पाउँदैन। My God, यस्तो भिड भएछ कि पानी पर्ने गाह्रो भएछ है त। अर्को थरको आमाहरू है त। My God, म कराइ पाएन किनकि my God. छु। सँगै भेट भयो।
आज त हामी नगएको है।
यहाँ चाहिँ पानी परेर एकदमै गाह्रो भएछ।
अनि हजुरहरूले हेर्नु होला माथि दुधपोखरी गएको भ्लग चाहिँ हाम्रो नर्समाको भ्लगमा आउँछ है त, हेर्नु होला सबैजनाले।
ल हस् हुन्छ, अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो। मैले चाहिँ म नि ढाका लाउनु पर्छ, अनि त्यही भएर चाहिँ मैले राम्रोसँग गर्न पाउँदैन है त। पानी परेर एकदमै गाह्रो भएछ है। हामी चाहिँ गुरुङ देश लगाएको, हामी चाहिँ यहाँ आफ्नैकै धुनमा छ सबैजना, एकदमै गाह्रो भएछ, के गर्ने। अघि नै ल्याउनु पर्थ्यो नि त मलाई नक्कली गर्नको लागि। म चाहिँ सर र कलालाई नि भेटिसक्यो। हेलो, राम्रै भयो, तर तपाईँहरू नगए त मलाई कस्तो
कस्तो भयो तिम्रो यात्रा? एकदमै दुःख भयो होला है। कस्तो हामी त कस्तो त्यो बाटोहरू कस्तो सम्झिँदै कस्तो डर लाग्यो।
हिमांशु आइयो कि?
हिमांशु
ए चुमाती आइयो। केटाहरू चाहिँ हाम्रो केटाहरू चाहिँ है त। एकदमै यहाँ चाहिँ उस भएर चाहिँ पानी परेर छाता नि त्यस्तो गरेर गाह्रो भएछ है त। My God, मेरो मामले त्यहाँ छ है त। गर्दैन हाफ हाफ सोगे। ए प्याला प्याला यता प्रेसरमा पर्फ्यो। ए हिमांशु पानी परेर गाह्रो भयो है त। के गर्ने, सबै आफ्नै धुनमा है त। मान्छे त के सर त्यही भारी माछा नि बोकेर आएको। My God, के गर्ने झन् यस्तो गाह्रो भयो।
यस्तो भारी बोक्नुपर्छ है, बाटो यस्तो खतरा छ फेरि।
मेरो भ्लगमा अन्तिमसम्म हेरिदिनु होला है त।
ल हाम्रो भेनाजी
अनि त्यो आएको फेरि छैन ढिलो भयो म अनि फेरि हेलो। गेछरको सोल्टाहरू चाहिँ आइपुग्यो है त।
रहेछ। हिँडिसक्यो है त।
यो फेसिङ आखाइ हो।
कति धेरै मान्छे भएछ कि गाह्रो गाह्रो गाह्रो।
फेरि अलिकति बढिहालौँ ल।
एकदम राम्रो देखेछ है त हाम्रो केटाहरू चाहिँ। My God, यस्तो देखेको छ कि। मुइमा यिनीहरूको दसौँ खरो। हाम्रो केटाहरू चाहिँ कोही पछाडि कोही अगाडि छ है त। पानी परेर छाता ओढेर अनि मान्छे चिनेन है त। मान्छे नै मान्छे छ फेरि। Oh my God. My God. सबै छुट्टै छुट्टै भयो है त, हिँड्न नसकेर। यहाँ चाहिँ फेरि टिका लाउने हात छ है त फेरि। My God, यस्तो भिड छ कि पानी परेर सबै गाह्रो भयो त। यसलाई भन्छ गुरुङबाट तातिस्यो मै भन्छ, नेपालीबाट के भन्छ मैले थाहा भएन है त। चाहिँ फेरि यहाँ टिका लाउने है त फेरि। यस्तो भिड छ कि my God. Hello ताजो। My God, यस्तो गाह्रो भएको छ कि माथि नै मान्छे छ। हाम्रो चाहिँ डेराहरू चाहिँ यता छ यता। My God, सँगसँगै हाम्रो चाहिँ गएको है त। My God, सबै आफ्नो धुनमा। चाहिँ माथि दुधपोखरीतिर तीर्थ गरेर आएर अनि यस्तो गर्नुहुन्छ है त गाउँमा। कति वर्षपछि आज चाहिँ यति धेरै 116 जना भयो रहेछ मान्छे चाहिँ। यति धेरै मान्छे कसरी हुन्छ त? My God. पाठकलाई धेरै धेरै धन्यवाद। हिजो चाहिँ पाठक लोकृष्णले हामीलाई भेडा कि बाख्रा भन्ने भेडा हो, भेडा मारेर खानुभएको, हामीलाई खुवाउनु भएको, माथि यस्तो तीर्थ गरेर आएछु भनेर। धेरै धेरै धन्यवाद। My God, माथि हेर्नुहोस् त कति धेरै मान्छे। God, हाम्रो केटाहरू है त। My God, कहाँ लाग्यो। My God, कति धेरै मान्छे छ है त। भिड आएर देखिन है त अहिले चाहिँ। अनि हामी सिधै तल गोर्खा समाजको घरमा आएको, अनि त्यहाँबाट चाहिँ यता सफाइ न्युला घरमा, न्युला भन्दै आउँदैन के भन्छ त्यो सबको चोकमा आएको यो त्यो उस ढोक्नलाई। My God, यस्तो भिड भएछ कि यहाँ चाहिँ ढोक्नु पर्छ युमा, सबल युमा। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ माथिबाट आएर यहाँ ढोक्नु पर्छ।
ल सम्झियो सबै यो ल भनिन्छ। त्यहाँ चाहिँ फुल राखेर ढोक्नुपर्छ है त। पानी परेको परे भयो। हाम्रो केटाहरू है त। हेलो।
आइपुग्यो ल।
हामी राम्रोसँग आइपुग्यो ल।
भेटेको साथ पनि आत्तिएको छ ल।
ए ल ल।
मलाई पनि छिटो टिकट टाढो गरिदिनु ल।
ए ल ल। हाम्रो केटाहरू चाहिँ अहिले चाहिँ हामी यता सफाथरतिर आएको। अनि यता चाहिँ खाजा खान आमा समूहले गर्नुभयो रहेछ, त्यही भएर चाहिँ यता खाजा खान आएको है त। My God. माछा सो मेरो खुट्टा दुख्यो। भाउजू माइला बाबा कस्तो राम्रो देखेको माइला बाबा।
होल आमा समूहले हाम्रो लागि यति मिठो रोटी तरकारी पकाउनु भएको रहेछ।
हजुर। हजुर। हजुर।
होल आमा समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, म लगायत हाम्रो टिमको तर्फबाट है।
हजुर, ल ल हुन्छ।
भोक पनि लागिरहेको थियो।
खायो ल। ल। सबैजना चाहिँ यहाँ खाजाको व्यस्त छ है त। भोक लाग्यो नि त, अघि 10-11 बजे खाना खाएर बल्ल कति बज्यो भन्दाखेरि 7 बज्यो रहेछ है त। 7 बजे भर्खरै खाजा खाँदैछ। My God. हाम्रो गोइठा र सेल्टाहरू है त। दुईजना बिचरा हेर त कस्तो
माया लाग्दो।
चाहिँ हर्बी थर आइपुग्यो। हाम्रो यहाँ चाहिँ टिका लाउँदैछ बाजेले। सधैँ बोडीगार्ड नि। टिका लाउँदैछ साथीहरू, निगर खाली गर्नुहुन्न भनेर है त। हेलो माइला, ए मेरो खुट्टा दुख्यो, के गर्ने, हिँड्नै भएन। ल यहाँ चाहिँ टिका लाउने प्रोग्राम हुँदैछ। भयो ल। म चाहिँ हिजो राति भ्लग एन्ड गर्न नै पाइनँ, किनकि म एकदमै थकाइ लाग्यो नि त। अनि त्यही भएर म चाहिँ हिजो भात नखाइकन सुत्नुभयो। आमा समूह सिक्लेस आमा समूहले अरे के अरे तल सभाथर समाज घरमा चाहिँ खाजा बनाइरहेछ। अनि त्यही भएर चाहिँ उहाँ खाजा खान गयो। अनि उहाँबाट खाजा खाएर अनि घर आयो। अनि यता चाहिँ हर्बथर आमाहरूले चाहिँ खानाहरू पकाउनु भयो रहेछ। अनि त्यही भएर म चाहिँ माथि जान सकिनँ, किनकि म एकदमै थकाइ लाग्यो, निन्द्रा नि लाग्यो नि त। अनि त्यही भएर म चाहिँ माथि जान सकिनँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। गुरुङबाट चार्जिस्यो भन्नुहुन्छ नि त, अनि नेपालबाट के भन्छ मैले थाहा भएन। अनि हामी चाहिँ 116 जना भएको थियो। अनि एकदमै उहाँ बस्दाखेरि चाहिँ नि एकदमै रमाइलो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यहाँको आमा समूहहरूलाई नि धेरै धेरै धन्यवाद। अनि के कतै मिस्टेक भयो भने सरी, मैले चाहिँ भिडियो गर्दाखेरि सम्झिनँ नि त, अनि पछि चाहिँ सम्झिन्छ मैले कति भने है भिडियोमा चाहिँ, पछि चाहिँ सम्झिन्छ। पछि त्यही भिडियो गर्दाखेरि पछि चाहिँ भिडियो हेर्दाखेरि चाहिँ छ्या, मैले त्यस्तो त्यतिखेर त्यस्तो भन्नुपर्ने रहेछ भनेर सम्झिन्छ। अनि के गर्ने त नि है, अब त्यहाँ गएर त्यस्तो भनौँ भन्न नि नमिल्ने भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ म आफै रमाइलो भएर चाहिँ पछि सम्झिन्छ, त्यो भिडियो हेर्दाखेरि रमाइलो हुन्छ भनेर मात्र भिडियो गरेको हो भने मलाई माफ गरिदिनु होला। अनि म चाहिँ आफ्नै रहरले गरेको हो, म त्यस्तो भिडियो खासै त गर्न मन थिएन, किनकि त्यतिखेर म त्यता गएको पछि चाहिँ सम्झिन्छ नि त, ए त्यतिखेर म त्यस्तो भएको थियो भनेर त्यो भिडियो हेरेर रमाइलो हुन्छ नि त। त्यही भएर चाहिँ म त्यो भिडियोको लागि चाहिँ रमाइलो गरेको हो। आजको भिडियो यति नै हुन्छ होला। मैले चाहिँ सबै योला भन्ने धेरै सम्झिनँ त, हामीले सबचौ भन्नुहुन्छ, त्यही भएर चाहिँ सबचौ भन्ने थाहा हुन्छ नि त, त्यही भएर सबै योला भनिन्छ। अनि त्यति नै हुन्छ होला मेरो भिडियो। अनि माथिबाट तीर्थ, दुधपोखरीबाट तीर्थ गरेर आएपछि उहाँ चाहिँ जसरी भए नि ढोग्नुपर्छ। अनि मैले चाहिँ तिनचोटि गयो, अनि तिनचोटि नै ढोग्नु पायो। अनि किनकि मैले सुरु जाँदाखेरि चाहिँ मोबाइल नै थिएन, अनि पछि चाहिँ सेकेन्डचोटि जाँदाखेरि थियो, तर खासै त्यस्तो भिडियो गर्न मन थिएन। सरुले गर्नुभएको, शर्मिलाले, शर्मिला JRG 628 छ, शर्मिलाको भिडियोमा हेरिदिनु होला। अन्त थर्ड चोटिमा चाहिँ मैले आफूले रमाइलो गरेर भ्लग गर्नुभएको छ। खासै त राम्रो त गर्नुभएको छैन, म आफै रमाइलो भएर चाहिँ पछि सम्झिन्छ भनेर मात्र गरेको हो। अनि थर्डचोटि चाहिँ मैले भ्लग गर्नुभएको छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आजको भिडियो यति नै हुन्छ होला। धेरै धेरै धन्यवाद सबैजनालाई। अनि मेरो कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। अनि यति नै हुन्छ होला। Thank you, bye bye.